हामीलाई बताउँछ। र सारा चाहिँ विश्व इतिहासलाई नै गएर हामी हेऱ्यौँ भने पनि 2000 वर्ष अगाडि यो संसारमा प्रभु येशू आउनु भएको हो भन्ने कुरा चाहिँ कसैले पनि नकार्न सक्दैन। किनभने हामीले चलाएको हरेक क्यालेन्डरहरू, पात्रोहरूमा तपाईँले हेर्नुभयो भने उहाँको जन्ममा चाहिँ यो संसारको पात्रो, क्यालेन्डरहरूको जग चाहिँ उहाँको जन्ममा बसालिएको हामी पाउँछौँ। त्यसैले गर्दा 2000 वर्ष अगाडि येशू प्रभु यो संसारमा आउँदाखेरि उहाँले धेरै प्रकारको अचम्म कामहरू अनि उहाँले धेरै प्रकारको चाहिँ शक्तिशाली कामहरू गर्नुभएको कुरा हामी पाउँछौँ। र उहाँले धेरै अचम्म अचम्म कुरा जुन तपाईँ हामी अहिलेको यो 21औँ जमानाका मेडिकल साइन्सहरूले पनि पत्याउन नसक्ने, प्रुभ हुन नसक्ने किसिमको कामहरू प्रभु येशूले 2000 वर्ष अगाडि गर्नुभएको कुरा हामी बाइबलमा पाउँछौँ। र उहाँले एकदम बोल्नु हुँदाखेरि मानिसहरू छक्क परेको कुरा, उहाँको शिक्षा चाहिँ अचम्म लाग्दो, शक्तिशाली, एकदम रहस्यमय शिक्षाहरू येशू ख्रिस्टले बोल्नुहुन्थ्यो। अनि उहाँले यस्तो अचम्म अचम्म कामहरू गर्नुभयो। रोगी बिरामी हरेक अचम्म अचम्म खालका चाहिँ रोग बिरामीलाई निको पार्नु भएको कुराहरू बाइबलमा हामी पाउँछौँ। र त्यो एउटा शक्तिले अनि सामर्थ्यले उहाँले चाहिँ यो संसारमा धेरै कामहरू गर्नुभयो। र त्यो बेलाका समाजमा, त्यो बेलामा भएका मानिसहरूको माझमा उहाँले आफूमाथि यो प्रुभ गर्नुभयो कि म चाहिँ सामान्य अरू मान्छे जस्तो होइन, म चाहिँ सन अफ गड, म चाहिँ परमेश्वरको छोरा, परमेश्वरको पुत्र हुँ भन्ने कुराको प्रमाण उहाँले दिनुभएको र धेरै।